आज सोनाम ल्होसार।
ल्होछार अर्थात् लो भन्नाले नयाँ अनि छार भन्नाले वर्ष। आउनुहोस् सोनाम ल्होछारको उपलक्ष्यमा हर्ष अनि शुभकामना साटासाट गरौँ। तामाङ समुदायका बारेमा लेखिएका विभिन्न पुस्तकहरू अनि शोधहरू अध्ययन गर्दा ता भन्नाले घोडा अनि माङ भन्नाले लडाकुहरू भन्ने बुझिन्छ। यस अर्थमा घोडचढीमा निपुण साहसीहरूको समुदाय तामाङहरू वास्तवमै आफ्नो साहस, वीरता अनि रणकौशलताका लागि नेपालमा मात्र नभई संसारभरि प्रचलित छन्।
हरेक वर्षको माघ शुक्ल प्रतिपदाको दिन सोनाम ल्होसार पर्दछ। यस दिन तामाङ समुदायले विशेष परम्परागत अनि सांस्कृतिक महत्वका साथ ल्होसार मनाउँदछन्। यसरी नेपालको उच्च पहाडी भेग र पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदाय लगायत उत्तर छिमेकी मुलुक चीनसहितका बौद्ध मार्गीहरूको घनत्व रहेको क्षेत्रमा पनि आजको दिनलाई उत्सवका साथसाथै नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। तामाङहरूलाई प्रकृति प्रेमी समुदायका रूपमा चिनिन्छ। विशेष गरी नेपालमा तामाङ जातिले सोनाम ल्होसारको अवसरमा कुल पूजा र प्रकृतिको पूजा गर्ने गर्दछन्। यस समुदायमा आज छोरी चेलीलाई बोलाएर टीका लगाइदिने गरिन्छ।
ल्होछार मनाउने समुदाय लहु अर्थात् वर्षहरू 12वटा हुन्छन्। ती वर्षका नामहरूलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुका नामहरूबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने यी वर्षहरू जंगली बँदेलमा गएर सकिन्छ। 12 वर्गका वर्षहरूलाई 12 राशिको रूपमा पनि लिने गरिन्छ।
नेपालमा ल्होसार मनाउने प्रचलन चीन तथा प्रशासित राज्यबाट भित्रिएको मानिन्छ, किनभने चिनिया पात्रमा पनि नयाँ वर्षलाई विभिन्न पशुपक्षीका नामले सम्बोधन गरिन्छ। त्यसो त तामाङ समुदायले चिनिया पात्रो भन्दा बेग्लै अनि मौलिक आफ्नै पात्रो पनि प्रयोग गर्दछन्। उक्त पात्रोलाई चन्द्र पात्रो भनिन्छ। बौद्ध धर्म अनुसार तामाङ जाति महायान सम्प्रदायका हुन्। तामाङहरूका अलावा ल्होसार पर्व शेर्पा, गुरुङ, थकाली, मगर, जिरेल, न्याङ्सवा, भोटे, दुरा र लेप्चा लगायत जातिले मनाउँदछन्। गुरुङले मनाउने ल्होसारलाई तमु ल्होसार, तामाङले मनाउनेलाई सोनाम ल्होसार, शेर्पा र भोटे जाति लगायतले मनाउने ल्होसारलाई ग्याल्पो ल्होसार भनिन्छ। सोनाम ल्होसार पर्व तामाङ जातिहरू पुगेका नेपाल सहितका अन्य मुलुकहरू Singapore, Malaysia, Bharat, Thailand, Mongolia, Vietnam, Bhutan, Laos, Myanmar, Japan लगायतका धेरै देशमा मनाइँदै आएको छ। आजको दिन यी देशहरूका अधिकांश बौद्ध विहारहरू रंगीन र उल्लासमय हुन्छन्। रंगीन सजावटका ध्वजा, पताका अनि पुष्पद्वार लगायतका अन्य मनमोहक सजावटले आज बौद्ध विहार बडो गजब देखिन्छ। मुख्यतया डाँडा काँडामा भएका नेपाली बौद्ध विहारहरूमा गरिएको यस्तो सजावटले परैबाट आँखा तान्दछ, असीम आनन्दको अनुभूति हुन्छ।
सोनाम ल्होछारको अवसरमा घर बस्तीहरू सफा गरी बुद्धको चित्रहरू अंकित ध्वजा पताकाहरू टाँगेर बुद्धको पूजा अर्चना गरिन्छ। कतिपय ठाउँमा जात अनुसारका गाउँका लामा र मुखियाको उपस्थितिमा सबैजना एकै ठाउँमा भेला भई नाचगान रमाइलो पनि गर्छन्। यसरी गाइने अनि नाचिने गीतहरूलाई तामाङ सेलो भनिन्छ। सुस्तरी तर बडो मधुर रूपमा गाइने यस्तो सेलोहरूमा डाँडापाखा, कन्दरा अनि दैनिक जीवन लगायत माया प्रेमका भावनाहरू पनि समावेश हुन्छन्। डम्फु चाहिँ यस समुदायको हस्ताक्षर बाजा नै हो। डम्फु अनि सेलोको सुमधुर मिश्रण मनमोहक हुन्छ। धेरै जस्तो यस्ता सामुदायिक कार्यक्रमहरू खुला आकाशमुनि गरिन्छ। परम्परागत पहिरनमा सजिएका तामाङ समुदायका व्यक्तिहरू लगायत अन्य सबै समुदाय तथा धर्मका व्यक्तिहरूलाई यस समुदायले खुल्ला हृदयले स्वागत गर्दछन्।
नकारात्मक तत्त्वहरू हटाउनका लागि तथा आशा जगाउने सकारात्मक तत्त्वहरू अनि शक्तिहरूलाई डाक्नका लागि आज विभिन्न तान्त्रिक विधि अनि मुखौटा लगाएर नृत्य पनि गरिन्छ। लामाहरूसँग आशिष लिएर आजको दिन वर्षभरिका लागि शुभ साइतको अपेक्षा राखिन्छ। काठमाडौँमा भने आजको दिन टुरीखेलबाट र्याली निकालिन्छ। यसरी विभिन्न कार्यक्रम लगायत मेलाहरू आयोजना गरिँदै अनि शुभकामनाहरू आदान प्रदान गर्दै तामाङ समुदायले सयौं वर्ष पुरानो आफ्नो संस्कार अनि पहिचानलाई पुस्तौं पुस्तासम्म सफलतापूर्वक कायम राख्दै आएका छन्। यस दिन सुँगुर, हाँस, कुखुरा, खसी लगायतका विभिन्न प्रकारका मासुहरू तयार गरिन्छ। विभिन्न गुलिया मिठाईहरू पनि बनाएर आजको दिन घर घरमा भोज गर्ने अनि आफन्त भेट्ने चलन रहेको छ।
सामुदायिक रूपमा पनि समुदायका सबैजना एकै ठाउँमा भेला भएर चाडबाड मनाउने अनि सरल सभ्य रूपमा मिलनसार प्रवृत्तिका संस्कार अनि सन्देश दिने तामाङ समुदायहरू वास्तवमै एउटा अनुकरणीय समुदाय हो।
असल कामनाहरू अनि आशाहरूले सबैलाई पछ्याओस्। चन्द्रमा दाहिने हुन्। तामाङ समुदायमा सोनाम ल्होसारको शुभकामना।